Of the Dharma, of Nepal, the great nation of Nepal.
सबैजनाहरूलाई, यहाँ उपस्थित सबैजनालाई मास्टर हुइगङसीको तर्फबाट सबैजनालाई हार्दिक नमस्कार।
I am very happy to be able to assist those people who are suffering due to COVID-19.
देशको यस्तो विषम परिस्थितिमा, यस्तो परिस्थितिमा नेपालको सबैजना सबै बिरामीहरूलाई लिएर होइन, सबैजना व्यक्तिहरूलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु, आभार छु।
I am a Buddhist monk from Taiwan.
म चाहिँ ताइवानको एउटा बुद्धिस्ट मङ्क हुँ।
As a Buddhist monk, we always see the birthplace of the Buddha, Nepal, as our second home.
मैले चाहिँ म लगायत हामी सबै मङ्कहरूले ताइवानदेखि नेपाललाई चाहिँ गौतम बुद्ध जन्मिनु भएको देश नेपाललाई चाहिँ हामीले सधैँ हाम्रो एउटा जन्मघर नै हो भनेर चाहिँ दोस्रो घरको रूपमा हेर्ने गरेका छौँ।
And so for all the Buddhists around the world are the same. They're very concerned about what is happening here.
हामी जहाँ जन्मिए पनि हामी सबै बुद्धिस्टहरूले चाहिँ नेपाललाई चाहिँ एउटै हो, हामी सबै नेपालीहरू, हामी सबै मान्छेहरू एउटै हो, बुद्धिस्टहरू सबै एउटै हो भनेर हेरेका छौँ।
This year in April, when the pandemic happened and we have a lockdown
last year चाहिँ यो वर्ष चाहिँ अप्रिलमा जब यो फेरि पेन्डेमिक सुरु भयो, फेरि लकडाउन सुरु भयो,
this year. And on the news media, there are many, many stories about what is happening here.
News मिडियाहरूले चाहिँ धेरै धेरै घटनाक्रमहरू होइन, धेरै कुराहरू चाहिँ मिडियामा ल्याइसक्नु भएपछि ल्याउनु भयो।
When they see the people are not able to receive oxygen because of their condition, and even when they develop the serious condition and die from this condition, they have no way of going in peace.
नेपालमा चाहिँ अक्सिजनको अभावले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले प्राण त्याग्नु पर्यो, धेरै समस्याहरू भोग्नु पर्यो होइन, धेरै गाह्रो परिस्थितिहरू यहाँ आइपुग्यो। त्यो कुराहरू हामीले मध्यनजर गरिरहेका थियौँ।
It really saddens them. Yeah? So they wanted to offer their help.
अनि हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई केही सहयोगहरूको अपिल गर्नुहुन्छ कि भनेर चाहिँ हेरिरहेका थियौँ, हामीले सहयोग गर्न खोजिरहेका थियौँ।
Because as I said, all Buddhists recognize and see Nepal as their second home, and everyone here are their brothers and sisters.
किनकि हामी बुद्धिस्टहरू जहाँ जन्मिए पनि, विश्वको जुन कुनामा जन्मिए पनि हामी सबै एउटै हौँ। बुद्ध नेपालमा जन्मिए पनि हाम्रो बुद्ध भनेको नेपालको भए पनि जहाँको भए पनि बुद्धिस्टहरू सबै एउटै नै हो भनेर हेर्छौँ। त्यही भएर हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
So they cannot bear that kind of sadness. They wanted to help, offer their help to everyone.
त्यही भएर बुद्धिस्टहरू सबैजनाले उहाँहरूको धर्म भनेकै कसैले पनि कसैलाई दुखी देख्न नसक्नु, कसै पनि छटपटिएको हेर्न नसक्नु नै हो।
Lord Buddha was born here 2,500 years ago.
Buddha चाहिँ यहाँ 2050 वर्ष अगाडि नै जन्मिनु भएको थियो।
Buddha is a historical person, not somebody we never meet.
Buddha भनेको चाहिँ हामीले भेटेको न भगवान् हो न मान्छे हो। हामीले चाहिँ उहाँको एउटा नाम सुनेर मात्रै होइन, बुद्ध यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर सुनेर मात्रै हामी अगाडि बढिरहेका हौँ।
And his teaching is a teaching of compassion.
बुद्धले चाहिँ हामीलाई चाहिँ हामी कसरी बाँच्ने भन्ने आधारहरू सिकाइरहनु भएको हो, हामी कसरी सहनशील हुने, कसरी शान्तिमा बस्ने भन्ने कुराहरू सिकाउनु भएको हो।
Only through compassion now we are able to have peace and happiness.
हामीलाई चाहिँ शान्ति, धैर्यता होइन, अनि कसरी एक आपसमा सहिष्णुतामा बस्ने भनेर सिकाउनु भएको हो।
So that's why all of us as a Buddhist, we benefit from his teachings.
हामीले एक अर्काले चाहिँ सधैँ एक अर्कालाई चाहिँ जहिले पनि फाइदा के गराउनुपर्छ भन्दाखेरि बुद्धले हामीलाई के सिकाउनु भएको थियो भनेर एक अर्कालाई फाइदा गराउनुपर्छ भन्ने कुरा गर्नु।
So during this pandemic crisis, they wanted to show their gratitude toward the Buddha by helping Nepal.
त्यही भएर बुद्धले चाहिँ हामीलाई एक अर्कालाई गाह्रो परेको अवस्थामा, यस्तो विषम परिस्थितिमा पनि एकअर्कालाई सहयोग गरेर नै एकअर्काप्रति कृतज्ञ हुनुपर्छ भनेर सिकाउनु भएको छ।
So we have collected the donations from all over the world. It's from Taiwan, from China, from Hong Kong, from Malaysia, Singapore, Canada, USA, and Australia.
So यस्तो बेलामा चाहिँ यो विश्वमै फैलिएको महामारीको बेलामा चाहिँ यो बेलामा हामीले सक्दो सहयोग सबैलाई गर्नुपर्छ। विशेष गरी नेपालमा चाहिँ अक्सिजन नपाएर सबैजना छटपटिरहनु भएको छ भन्ने यो कुराहरूलाई मध्यनजर गरेर हामीले बोधिसत्व विहारको तर्फबाट चाहिँ विश्वको सबै देशहरूबाट सकेसम्म Hong Kong, China, Malaysia, Canada, USA सबै देशहरूबाट चाहिँ डोनेसन उठाउन थाल्यौँ। कसरी हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ सबैलाई हामीले सहयोग गरेर अक्सिजन प्रोभाइड गर्न सक्छौँ, अक्सिजन मात्र होइन धेरै राहतका सामानहरू चाहिँ दिन सक्छौँ भनेर चाहिँ डोनेसन लिन थाल्यौँ।
We even cooperated with one of our fellow Buddhist temple in Taiwan, Tzu Chi Foundation in Taiwan.
हामीले अर्को एउटा ठुलै फाउन्डेसन छ, त्यो चाहिँ
Taiwan.
ताइवानमा छ, त्यो चाहिँ छुजी फाउन्डेसन भन्ने छ। उनीहरूसँग पनि हामीले चाहिँ कोलाबोरेट गरेर फेरि अगाडि बढ्यौँ।
So we have collected over 720 oxygen concentrator
हामीले चाहिँ उनीहरूसँग चुजी फाउन्डेसनसँग चाहिँ 720वटा अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ हामीले उहाँबाट लिइसकेका छौँ।
and over 200 non-invasive ventilator.
र अनि भेन्टिलेटर पनि हाम्रो अरू पनि आइरहेको छ होइन, चुजी फाउन्डेसनले चाहिँ हामीलाई त्यो पनि सहयोग गरिरहेको छ।
And also other items that may help support those who are suffering because of the sickness.
त्यो बाहेक चाहिँ उहाँहरूले चुजी फाउन्डेसनले चाहिँ हामीलाई अरू मेडिकल सामानहरू पनि अझै गर्ने भनेर हाम्रो अरू पनि कुराहरू भइरहेको छ र गर्नु पनि हुनेछ। त्यो चाहिँ एउटा ठुलो फाउन्डेसन भएकोले नेपालको परिस्थिति देखेर चाहिँ हामीसँगै मिलेर काम गर्ने भनेर चाहिँ गर्नुभएको छ।
We are still asking people to help more because as we can see, there are still lots, lots more people need help.
हामीले चाहिँ दिनकै यति धेरै एप्लिकेसन लेटरहरू चाहिँ एक्सेप्ट गरिरहेका छौँ कि देशको विभिन्न कुनाहरूबाट चाहिँ हामीलाई निवेदनहरू आइरहेको छ, हामीलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर चाहिँ पठाइराख्नु भएको छ होइन। अनि त्यो पनि हामीले दिनदिनै हामीले लिइरहेका छौँ, लिस्ट बनाएर टिपेर लिइरहेका छौँ। अनि हामी चाहिँ हामीले कतिजनालाई सहयोग गर्न सक्छौँ, कतिवटा अर्गनाइजेसनहरूलाई, सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भनेर हामी अझै गर्दै गरिरहेका छौँ हामीले।
So I wanted to especially thank our project manager, Mr. Sant Sharma, for helping us delivering all these compassion to all these people.
Master हुइगोङसीले चाहिँ यो प्रोग्रामको लागि स्पेसली अहिले भइरहेको यो ग्रान्ड प्रोग्रामको लागि चाहिँ हाम्रो program manager sorry Shanta Sharma सरलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहनुहुन्छ। उहाँको सहयोग, उहाँको प्रोग्राम प्लान होइन, यो सबै कार्यक्रमहरू सफल भइरहेको चाहिँ उहाँको कारणले नै हो भनेर उहाँले एकदम स्पेसल thank you दिन चाहनुभएको छ।
Because of him, because I am a foreigner, I cannot speak the local language. I don't know how to communicate. So because of our brother, Sant, he's willing to help with a very big heart. So that's why we're very thankful to him.
म मास्टर भएर बोल्छु। मास्टर हुइगोङसी उहाँ चाहिँ नेपालमा एज अ फरेनर भएर बस्नुभएकोले उहाँलाई नेपाली भाषा आउँदैन, म नेपाली भाषा बोल्न सक्दिनँ, यस कारणले मलाई धेरै समस्या हुन्छ। मैले चाहिँ एउटा फन्डहरू उठाउने, डोनेसन ल्याउने काम गरिरहेको छु, तर त्यो बाहेक जति पनि प्लान प्रपोजलहरू बनाउने होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कुन ठाउँमा कसरी के गर्ने, कसरी स्टाफहरूलाई म्यानेज गर्ने, कसरी कामहरू गर्ने, यो सबै कामको जिम्मेवारी चाहिँ शान्त शर्माले लिएको छ। त्यसकारण म शान्तलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै आभारी छु भन्नुभएको छ।
And then I know that tomorrow that he will engage in a trip to going to the west side, west countryside of Nepal, in the remote areas to deliver all these medical items to those people who are in need.
भोलिदेखि चाहिँ शान्त शर्मा सर र हाम्रो टिमहरू चाहिँ भोलिदेखि नै नेपालको वेस्टर्न साइडतिर चाहिँ आफ्नो ट्रिप बनाएर जानुहुन्छ होइन। एउटा प्लान बनिसकेको छ है, सामानहरू, मेडिकल आइटम, मेडिकल इक्विपमेन्टदेखि लिएर रासनको सबै सामानहरू लिएर चाहिँ उहाँहरू वेस्टर्न साइड अफ नेपाल जानुहुन्छ, जुन चाहिँ हाम्रो नेपालको विकट जिल्लाहरूदेखि लिएर विकट जिल्ला, नगरपालिका, गाउँपालिकाहरूको लागि चाहिँ यो आवश्यक सामग्रीहरू ठाउँ ठाउँमा पुगोस्, कोही पनि पीडित नहुन्, खान नपाएकोहरूले खान पाउन् यस्तो बेलामा होइन, अक्सिजन नपाएकोहरूले अक्सिजन पाउन् भनेर चाहिँ उहाँहरू त्यो त्यो ठाउँसम्म पनि पुग्नुहुनेछ भोलिदेखि नै।
I sincerely pray to the Buddha for his blessings that when he delivers all these items, you will be blessed with all these things so that you will regain your health. And at the same time, we will hope that this pandemic will hurry and cease so that everybody will regain their normal life again.
Master हुइगोङसी भन्नुहुन्छ कि म एकदमै भित्रदेखि के इच्छा राख्छु भने यो सामग्रीहरू सबै ठाउँ ठाउँमा पुगेर यसको उचित मूल्याङ्कन होस्, यसले चाहिँ सही सदुपयोग पाओस्, सही सदुपयोग होस्, यसको ठाउँमा पुगोस्, जसलाई चाहिएको छ उसले उपयोग गर्नु पाओस् र चाँडै नै यो विषम परिस्थिति चाँडै नै पहिलाको जस्तो नर्मल डेजहरूमा सुरु होस्, नर्मल दिनहरूमा सुरु होस् र सबै जनताहरूले आफ्नो पहिलाको जस्तै दिनहरू चाहिँ बिताउन पाउन्, पहिलाको जस्तै स्वास्थ्य लाभको चाहिँ म एकदमै कामना गर्छु।
I thank you very much for giving me this opportunity. Thank you.
धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद मलाई यो पनि आवश्यक कुराहरू बोल्न दिनुभएकोमा र आवश्यक गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
Thank you.